यो काम चाहिँ पहिले पनि हामीले गरिसकेको होइन। यो सिँचाइको लागि हामी पटक पटक बाँधेर यो बाढी आउँदाखेरि भत्काउने उ गर्ने, अनि हामीले नगरपालिकासँग गुहार गऱ्यौँ। यो पटक पटक अब हाम्रो सिँचाइ बाँधेन भने हाम्रो जमिन बाँझै रहने भयो र हाम्रो सुनवाई सुनेर उहाँहरूले 4 लाख एकदम लास्ट टावर आवरमा कृषिकोबाट त्यो खर्च नहुने रकम भएको हुनाले त्यही 4 लाख त्यतिखेर त्यति 4 लाख रहेको हुनाले त्यही 4 लाख रुपियाँ दिनुभयो र हामीले जाली चाहिँ त्यही नगरपालिकाले दिएको पैसा अहिले पनि हाम्रो नगरपालिकाबाट 1 रुपियाँ पनि दिएको छैनौँ, हाम्रै पैसाबाट लगानी भएको छ। र बोरा चाहिँ सिँचाइ मोरङ सुनसरी सिँचाइबाट ल्याएको हुनाले उहाँहरू त्यसमा चाहिँ हाम्रो पैसा साझेदारीमा लगाएको छौँ र हामीले 52वटा जाली किनेर ल्यायौँ र अहिले लगाइ पनि सकेको छौँ। सायद तपाईँ उभिएको ठाउँभन्दा अलिक परसम्म जहाँ भत्केको थियो त्यहाँसम्म चाहिँ जाली छ, जालीले गर्दा यता भत्काउनु भएको छैन। खोला त एकदमै गत वर्ष सुन्दर हरेचाले ठेक्का लाएर स्काभेटर मार्फत गिटी बलुवा निक्लेको हुँदाखेरि हामीलाई धेरै समस्या परेको थियो। उहाँहरूले पनि पहिलोचोटि बाँध्दाखेरि जेसिबी 2 दिन सहयोग गर्नुभयो र त्यसपछि बाँध्दा बाँध्दा हामीले बाँधेर लग्यो, बाढी आउँथ्यो भत्किहाल्थ्यो, बाँध्यो फेरि भत्किहाल्थ्यो र अहिले योजना भएकोले यो जाली नगरपालिकाबाट किनेर बोरा हालेर धेरै नै रोकथाम भएको छ।